जिन्दगीमा हरेक पल खुसीको आशमा काटिरहे, जिन्दगीमा हरेक पल खुसीको आशमा काटिरहे, जीवनमा दुई मनहरूको खेलमा रुमलिरहे। कुनै दिन मायाको भेगमा हात फैलाइरहे, जीवन काँडा हो या फूल दोधारमा अड्किरहे। सम्हाल्दा सम्हाल्दा थामिँदैन आँसुका धाराहरू, धेरै प्रेमको एक थोपा ममता नै काफी हुने थियो। आजका दिनसम्म सासको साथ मृत्युको आडमा समय काटिरहे। भोलि त कोही आउला प्रेमको सागर बोकी त्यही कल्पनामा बाँचिरहे। समयको एक पल झुक्किएर मौनतामा कोही आउँछ भनी सपनामा रमाइरहे। तर यो त विप्रा पो रहेछ। झुटको आडमा मतमत भई बस्दा बिम्जाइदिने कोही साथीको साथ यो हृदयले मागिरहे, बिम्झाइदिने कोही साथीको साथ यो हृदयले मागिरहे। फक्रेको फूल मात्रै अपनाउने ती नेत्रहरू, फक्रेको फूल मात्रै अपनाउने ती नेत्रहरू, ती पातहरूको महत्त्व पनि बुझे हुने। नचाहँदा नचाहँदै बाध्यतामा फेरेका यी मेरा सासहरू पलभरमै रोकी नयाँ जीवन पाए पनि हुने। तर यो त सपना पो रहेछ। बिम्जाइदिने कोही साथीको साथ यो हृदयले सधैँ नै मागिरहे, बिम्जाइदिने कोही साथीको साथ यो हृदयले सधैँ नै मागिरहे, मागिरहे।
त्यो
चिया
चुप।
के यो त्यो बच्चाहरू हो कि के हो? यत्रै हुन्छ हौ मुसा पो रहेछ।
यही खालको होला,
यो त बच्चा हो नि,
हजुर,
यही खालको होला पोकै पनि।
बच्चा हो यो, लास्टै ठुल्ठुलो हुन्छ, कहाँबाट टिपेर यत्रो यत्रो हुन्छ क्या, यत्रो।
यत्रो सानो सानो दाना यत्रो यत्रो यति लामो लामो हुँदो रहेछ।
ठुलो होला नि।
यहाँ सुतिराखेको छ दाना यता।
अब भ्याइदिई पो हाल्नु खोज्छ यो त।
होइन, खुन पो निकाल्छ है, मुसा हो नि।
अनि कस्तो खालको मुसा?
त्यो
कुनै सुतिरहेको छ नि।
सबै निदाइदिइरहेको छ नि, काम छैन
सामान होला नि बच्चा।
हुँदैन।